नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्नको लागि उपस्थित भएका छौँ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आज सर्वदलीय बैठक बोलाउनु भएको छ र शीर्ष नेताहरू बैठकमा सहभागी हुनुहुन्थ्यो, तर प्रधानमन्त्री केपी शर्मा ओली भने बैठकमा जानु भएन र सभामुखले बोलाउनु भएको बैठकलाई प्रधानमन्त्रीले बहिष्कार गर्नुभएको छ केपी शर्मा ओलीले। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। विपक्षी गठबन्धनले एक भएर भनेका छन् संसद पुनर्स्थापना हुन्छ र अब नयाँ सरकार बन्छ, देश सङ्कटमा छ, राजनीतिक सङ्कटबाट देशलाई बचाउनको लागि विपक्षी गठबन्धन एक ढिक्का हुन्छ भनेर आज शीर्ष नेताले बताउनु भएको छ। शेरबहादुर देउवाले, प्रचण्डले, बाबुराम भट्टराईले, माधव कुमार नेपाल सबैले बताउनु भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र सभामुखले भन्नुभएको छ देशमा संविधान र सिस्टम गणतन्त्र पनि सङ्कटमा छ, नेताहरूको निष्कर्ष हाम्रो देशको अहिलेको अवस्थामा साँच्चीकै के गर्दा निकास आउला त, संसद पुनर्स्थापनाको विकल्प छैन भनेर विपक्षी गठबन्धनले भनेको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र सर्वोच्च अदालतले नागरिकता सम्बन्धी अध्यादेश खारेज गरिसकेपछि चौतर्फी बहस सुरु भएको छ, जिज्ञासाहरू पैदा भएको छ, जताततै प्रतिक्रियाहरू आउन थालेको छ र जसपाका अध्यक्ष महन्त ठाकुर रुष्ट हुनुभएको छ र उहाँले भन्नुभएको छ अदालतले चालेको कदम गलत छ, हामी मान्दैनौँ, उहाँको सङ्केत छ। र अदालतले जसरी कर्णाली प्रदेशमा 4जना प्रदेश सांसदहरूलाई पुनर्बहाली गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि रुष्ट हुनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी गण्डकी प्रदेशतिर जान चाहन्छौँ। गण्डकी प्रदेशमा भोलि सम्भवतः नयाँ मुख्यमन्त्री कृष्णचन्द्र नेपाली आज बहुमतसहित उहाँ प्रदेश प्रमुखमा पुग्नु भएको छ। विपक्षी गठबन्धनले आज बहुमत पुर्याएको छ र 31 जना सांसदको हस्ताक्षर लिएर सशरीर कृष्णचन्द्र नेपाली जानुभएको छ र भोलि प्रदेश प्रमुखले उहाँलाई मुख्यमन्त्री नियुक्त गर्ने सम्भावना छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी सरकारको काम कारबाहीको बारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। सरकारले कहाँ चुक्यो, कहाँ राम्रो काम गर्यो अथवा सरकार कहाँ असफल भयो, सरकारका सफलता र असफलताको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र निषेधाज्ञा बढ्ने सम्भावना छ काठमाडौँ उपत्यकामा। एक साता सिडिओ साहबहरूको आजको बैठकको निर्णय तिनवटै जिल्लाका सिडिओहरू बसेर सहमति गरेका छन् र एक साता निषेधाज्ञा लम्ब्याउनुपर्छ भन्ने निष्कर्ष निकालेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी देशको राजनीतिको बारेमा, देशको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा, नागरिकता अध्यादेशको बारेमा, अदालतले खारेज गरिसकेपछिको अवस्थाको बारेमा र समसामयिक घटनाको बारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। हामी सातवटै प्रदेशको बारेमा पनि छलफल गर्दैछौँ। सातवटै प्रदेशका सरकारहरू कहाँ चुके, मुख्यमन्त्रीहरू कहाँ चुके, उनीहरूले किन काम गर्न सकेनन्, मुख्यमन्त्रीहरू सङ्कटै सङ्कटमा छन्, किन, के कारणले मुख्यमन्त्रीहरू असफल हुन थाले, एक नम्बर प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म पुग्दाखेरि मुख्यमन्त्रीहरूको भूमिका कति प्रभावकारी भयो, यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि विशेष खुलासा गर्दैछौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी वन तथा वातावरण मन्त्री नारदमुनि राणासँग विशेष कुराकानी गर्दैछौँ केही समयको विश्रामपछि। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बीचमा नवनियुक्त मन्त्री, वन मन्त्री, वातावरण मन्त्री नारदमुनि राणा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब तपाईँ मन्त्री बन्नुभयो, तपाईँलाई बधाई छ, सफलताको शुभकामना छ।
हस्, यो बधाई तपाईँ हामी लगायत सम्पूर्ण नेपाली जनताले बधाई दिन चाहन्छु। विशेष गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 40 वर्षपछि किसानको छोरो राणा थारू समुदायबाट नेपालको सरकारको एउटा मन्त्रीको रूपमा, वन तथा वातावरण मन्त्रीको रूपमा मलाई नियुक्त गर्नुभयो, मलाई विश्वास गर्नुभयो। म सर्वप्रथम तपाईँको मिडिया मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्पूर्ण नेपाली जनताको तर्फबाट, सुदूरपश्चिमवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
होइन, तपाईँ मन्त्री बनिसकेपछि रातो पासपोर्ट काण्ड अहिले एकदम बाहिर आइरहेको छ, वास्तविकता के हो यति वृत्तान्त बताउनुहोस् त। तपाईँले रातो पासपोर्ट बेचेकै हो त?
यो बेमौसमी बाजा हो। जहाँसम्म तपाईँले रातो पासपोर्टको कुरा गर्नुभयो, मेरो नाममा फर्जरी पासपोर्ट गिरोहले बनाएर प्रयोग गर्यो, दुरुपयोग गर्यो, गरेन, मलाई त्यो केही पनि थाहा छैन। मैले आफूले एउटा पासपोर्ट बनाएको छु 019917, त्योभन्दा अर्को पासपोर्ट मैले बनाएको छैन,
तपाईँले दुईवटा पासपोर्ट लिनुभएको थियो नि त, वास्तविकता के हो?
मैले ल्याएको छैन। त्यो हेर्नुहोस् न, परराष्ट्र मन्त्रालयको रेकर्डमा कसले बुझेको छ, कसले बनाएको छ, छाप कसको छ, फिङ्गरप्रिन्ट कसको छ, फर्म कसले भरेको छ, फोटो कसको छ, त्यो त मिडियामै आएको विषय। मलाई लाग्छ त्यो मैले भनिरहनु पर्दैन। मिडियामा फोटो अर्काको छ, नाम मात्र नारदमुनी राणा लेखेर हुन्छ, जन्ममिति अर्काको छ, फिङ्गरप्रिन्ट अर्काको छ, हस्ताक्षर अर्काको छ। मेरो नाम मात्र जोडेर कसैले कुनै डकुमेन्ट बनाउँछ भने त्यो बनाउने निकाय जिम्मेवार हुन्छ, लिने मान्छे जिम्मेवार हुन्छ। मैले बनाएको पनि छैन, मैले बुझेको पनि छैन, मलाई थाहा पनि छैन। पुलिसले मेरो नाम जोडिएको कारणले
68 सालमा किन पक्रियो त पुलिसले, के कारणले तपाईँलाई गिरफ्तार गर्यो त?
मेरो त्यसमा नाम जोडिएको थियो। अर्को चाहिँ पार्टीभित्रको गुटबन्दी, तपाईँलाई अब प्रश्नै भनौँ, मैले 8औं राष्ट्रिय महाधिवेशनमा कमरेड केपी शर्मा ओलीको पक्षमा उभिएको कारणले पार्टीभित्रका एउटा खेमाले यही मौका हो, 8औं राष्ट्रिय महाधिवेशन बुटवलमा हामीलाई असहयोग गर्ने मान्छे यो हो, यो मौकामा थेचार्नुपर्छ भनेर पार्टीभित्रका, अब नाम नलिउँ, ठुलै नेताहरूले मेरो विरुद्धमा षड्यन्त्र गरेर केपी शर्मा ओलीको पक्षमा लागेको कारणले अब त्यति बेला सरकारमा तपाईँहरूलाई थाहै छ, केपी शर्मा ओली बुटवलबाट हार्नुभयो, अर्को झलनाथ कमरेड जित्नुभयो। त्यो टिमका केही मान्छेहरूले मलाई चाहिँ जबरजस्त रूपमा जसको फिङ्गरप्रिन्ट मिल्दैन, जसको जनमिति मिल्दैन, जसको हस्ताक्षर मिल्दैन, त्यो मान्छेलाई त्यो आरोप लगाउन मिल्छ?
होइन, तपाईँलाई प्रहरीले गिरफ्तार गरेर कति दिन राख्यो हिरासतमा?
मलाई पुरै त्यो प्लान थियो, पुरै 25 दिन राखेर, पुरै 25 दिन राखेर अनुसन्धान गरेर केही पनि फेला नपरेपछि अदालतले मलाई सफाइ दियो।
25 दिन राखे है तपाईँलाई।
त्यो कागज
अदालतले तपाईँलाई सफाइ दिएको छ, त्यो प्रमाण छ तपाईँसँग?
मसँग कागज छ, मसँग प्रमाण छ, मसँग यो अदालतले नारदमुनी राणाको हस्ताक्षर पनि मिल्दैन, फिङ्गरप्रिन्ट पनि मिल्दैन, जन्ममिति पनि मिल्दैन र यो पासपोर्ट नारदमुनी राणाले बुझेको होइन।
अदालतले तपाईँलाई के भनेको छ?
परराष्ट्र मन्त्रालयमा एकजना मान्छे मनोज कुमार कार्की भन्ने मान्छेले लाइसेन्सको फोटोकपी राखेर मोबाइल नम्बर लेखेर बुझेर श्रेष्ठ, त्यो कागज पनि छ मसँग, बुझेर लिएर जानुभयो। मैले बुझा पनि छैन, मैले बनाएको पनि छैन, पठाएको पनि छैन कसैलाई, मन्जुरीनामा पनि दिएको हुनु पऱ्यो नि त। मसँग यो कागज छ, यो कागजलाई अलिक जुम गरेर
होइन, विशेष अदालतले एउटा निर्णय गर्यो होइन, तपाईँलाई निर्दोष छ भन्यो।
मलाई सफाइ दियो। निर्दोष छु त, निर्दोष नभइदिएको भए
कसरी तपाईँ निर्दोष हुनु? तपाईँले दुईजना मान्छे अस्ट्रेलिया पठाएको होइन, तपाईँको पासपोर्ट उडेको होइन, रातो पासपोर्ट प्रयोग गरेर।
होइन, म चिन्दैन, मैले चिन्दै चिन्दैन को मान्छे गए, कसले पठायो, को मान्छे गएका छन्, म कसैलाई चिन्दैन।
पढेर सुनाउनुहोस् त, स्पष्ट रूपमा त्यहाँ के लेखेको छ?
यसमा लेखेको छ, मलाई जानकारी गराइएको छ विशेष अदालतबाट। म त्यति बेला संसदमा अघिल्लो संविधान सभामा मलाई फेरि बहाली पनि गराइयो। उपरोक्त सम्बन्धमा वादी नेपाल सरकार, प्रतिवादी तपाईँ समेत भएको 071 CR 0061 को भ्रष्टाचार कूटनीतिक राहदानी मुद्दामा फैसलाको जानकारी पाऊँ भनी तपाईँले दिएको निवेदनमा उक्त मुद्दा 2072 साल 4 महिना 26 गतेका दिन यस इजलासमा पेश भएको हुँदा तपाईँले प्रस्तुत मुद्दामा सफाई पाउने फैसला भएकोले जानकारी गराइन्छ। यो कागज छ मसँग।
तर तपाईँको विरुद्ध फेरि सर्वोच्च अदालतमा पनि मुद्दा परेको छ नि त फेरि।
होइन, त्यो त अब एउटा रेगुलर प्रक्रिया हो। अब रेगुलर मेरो विरुद्धमा छैन, यो फेरि मान्छेलाई भ्रम होस्। त्यसमा के छ भन्दाखेरि यसमा नेपाल सरकारका कर्मचारीहरू छन्, राजधानी विभागका मान्छेहरू छन्, परराष्ट्र मन्त्रालयका मान्छेहरू छन्, गिरोहका मान्छेहरू छन्, प्लस तपाईँको अध्यागमनका मान्छेहरू छन्। एकातर्फ यो मुद्दामा 3 जनाले सफाइ पाएका छन् र केही मान्छेहरू दोषी भएका छन् र दोषी भएका मान्छेले नेपाल सरकारलाई पुनरावेदन हाले, अर्कोले चाहिँ हारेकाहरूले के अरे नेपाल सरकारले ती मान्छेको नाममा मुद्दा हाल्यो र त्यो बिचमा अब मेरो त्यो कुरा जोडिया हुनाले अनि मलाई पनि जानकारी गराएको विषय हो। मेरो माथि पुनरावेदन छैन त्यसमा। त मलाई जानकारी चाहिँ तपाईँको
त्यसो भए रातो पासपोर्ट प्रकरणमा तपाईँको नाम मुछिएको हो कि होइन क्या? प्रश्न त जनताले सोधेको छ नि तपाईँमाथि नारदमुनिजी।
अनि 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 नाम मुछेर हुन्छ त? भोलि कुनै डकुमेन्टमा म एकछिनको लागि मानिदियो तपाईँको नाम लेखिदिएँ, अनि त्यो डकुमेन्टमा तपाईँको नाम लेखेर हुन्छ? तपाईँको बायोग्राफीहरू, तपाईँको सम्पूर्ण विवरणहरू मिल्नुपर्छ कि पर्दैन? हचुवाको तालमा मेरो कुनै पनि विवरण मिल्दैन। त्यो फर्म तपाईँले जो फर्म फर्जरी पासपोर्टको लागि प्रयोग भएको जो फर्म छ त्यो हेर्नुहोस्, त्यसमा कुनै पनि मेरो 1 इन्चीको पनि कुनै पनि कुरा मिल्दैन। त्यो त हस्तलिखित चेक भएको छ, फिङ्गरप्रिन्ट चेक भएको छ, अक्षरहरू चेक भएका छन्। प्रहरीको केन्द्रीय प्रहरीको विधि विज्ञान प्रयोगशालाले सबै चेक गरेको छ। फर्जरी
होइन, तपाईँकै नाममा बनेको पासपोर्ट लिएर त उड्यो नि त, दुईजना मान्छे त अस्ट्रेलिया उड्यो नि त।
होइन, अब त्यो जसले जो बनाउने निकाय जिम्मेवार होइन त, त्यसमा जसले बनायो त्यो जिम्मेवार हो, मैले बनाएको होइन। मेरो घरमा बन्दैन पासपोर्ट, मेरो घरमा इन्ट्री पनि हुँदैन।
परराष्ट्र मन्त्रालयमा स्पष्ट शब्दमा बुझ्ने मान्छेले लाइसेन्सको फोटोकपी राखेर बुझेको छ, बनाएको छ, फिङ्गरप्रिन्ट उसैको छ, सारा कुरा उसैको छ, मेरो त केही पनि छैन। अब यसरी चाहिँ गिरोहका मान्छेहरू मिलोमतो गरेर नेपाल सरकारका महत्त्वपूर्ण जिम्मेवार निकायहरू, परराष्ट्र मन्त्रालय, अध्यागमन विभाग, अनि यो के अरे राजधानी विभाग, त्यहाँका मान्छेसँग मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँलाई थाहा थिएन तपाईँको नाम दुरुपयोग छ भनेर, रातो पासपोर्ट तपाईँको नाममा चाहिँ प्रयोग गरिएको छ भनेर?
जब प्रहरीले मलाई पत्र काट्यो मलाई 2068 साल वैशाखको 14 गते मलाई तपाईँसँग भएको पासपोर्ट बुझाउनुहोस् भन्नुभयो, मैले प्रहरीमा बुझाइदिएँ। 16 गते अर्को पत्र आउँछ मलाई, तपाईँको नाममा 021 244 नम्बरको अर्को पासपोर्ट इस्यु भएकोले त्यो बुझाउनु भनेर पत्र आयो। मैले संसद सचिवालयमा मैले आफूले पहिलो पासपोर्ट मसँगै रहेको, जो मैले प्रहरीलाई बुझाइसकेको, जो कथित जो फर्जरी पासपोर्ट भन्नुभएको छ त्यो पासपोर्ट आफूले नबनाएको, नबुझेको, फर्म नभरेको, सिग्नेचर नगरेको, केही पनि नगरेको, तर त्यो पासपोर्ट आफूसँग नरहेकोले मैले बुझाउन सक्दिनँ भनेर मैले जवाब दिएको छु। पछि प्रहरीले आफै प्रहरीले खोज तलास गर्दै जाँदा त्यो मान्छेलाई पक्रिसकेपछि प्रहरीले मुद्दा लगायो। अब त्यो अनुसन्धानको विषय थियो, प्रहरीको काम, तर मैले
तर तपाईँले पैसा लिएको 14 लाख अस्ट्रेलिया चाहिँ उडाउँछु भनेर रातो पासपोर्ट प्रयोग गरेर दुरुपयोग गरेर, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
अरे बाबा मैले देखेकै छैन, जुन सरासर गलत हो, सोह्रै आना गलत हो।
एक रुपियाँ पनि लिनु भएको छैन।
मैले तपाईँलाई अघि पनि भने, जो चिज मसँगै छैन, तपाईँसँग मोबाइल भएपछि नै फोन गर्नुहुन्छ, कलम भएपछि नै लेख्नुहुन्छ, त्यो पासपोर्ट मैले बुझेकै छैन, के अरे बनाएकै छैन, बुझेकै छैन, लिएकै छैन भने अनि उडाउने, प्रयोग गर्ने, अर्कोलाई दिने कुरा त प्रश्नै उठ्दैन नि।
अनि तपाईँले पैसा लिएको होइन, 4 लाख रुपियाँ त तपाईँले स्वीकार्नु भएको थियो नि त।
पैसाको कुरा होइन, मैले पासपोर्ट बनाएकै छैन त, पैसा पासपोर्ट नबनाएको कारणले त्यो अरूलाई दिने कुरा कहाँबाट आउँछ? मैले बनाएकै छैन, बुझेकै छैन, लिएकै छैन, त्यो
तर तपाईँले 4 लाख लिएको कुरा त बाहिर आएको छ नि त।
गलत कुरा। सोह्रै आना मैले भने नि, के बापत लिने मैले अघि तपाईँले भन्नुभयो होइन, गलत कुरा, गलत, सोह्रै आना गलत कुरा हो, गलत कुरा हो।
अस्ट्रेलिया उडाउँछु भनेर तपाईँले लिनुभयो, रातो पासपोर्ट प्रयोग गरेर दुईजना मान्छेसँग तपाईँले पैसा लिएको कुरा आयो।
को छ ल्याइदिनुहोस् न, एकजना उभ्याइदिनुहोस्, एकजना ल्याउँ, म कसैलाई चिन्दैन, जाने मान्छेलाई पनि चिन्दैन, उडाउने मान्छेलाई पनि चिन्दैन।
तपाईँ मान्छे चिन्नुहुन्न एकजना पनि
म झुटो बोल्न सक्छु, मेरो नम्बर यही हो, सांसद भएदेखि यही हो। एकचोटि कहीँ कुरा भएको छ कि एकचोटि कल डिटेल हेरिदिनुहोस् न।
होइन, जस्तो बाहिर आएको छ नि त होइन, तपाईँले भन्नु मान्छे चिन्दै चिन्दैन भन्नुभयो, तर दुईजनाको नाम त बाहिर आएको छ नि त मन्त्रीज्यू।
म तपाईँलाई म चिन्दैन कसैलाई, म चिन्दैन कसैलाई, म कसैलाई चिन्दैन, किन मेरो सरोकारै छैन। जो पासपोर्ट मिसयुज गरेको भनिएको छ त्यो पासपोर्ट मैले लिएकै छैन भने त्यो दुरुपयोग गर्ने कुरा कहाँबाट थियो? यो त दिउँसै रात पार्ने काम हो। जो चिजै मसँग छैन, मैले बुझेकै बनाएकै छैन, अनि बेच्ने कुरा कहाँबाट आउँछ? त्यो सरासर गलत कुरा हो, गलत हो, सरासर गलत।
सरासर गलत भनेर तपाईँले भनिरहँदाखेरि मानव तस्करी गरेको भनेर तपाईँलाई त प्रहरीले गिरफ्तार गर्यो।
त्यो आज पनि तपाईँले हेर्नुभयो होला, हिजो अस्तिदेखि मन्त्रीको चर्चा भइरहेदेखि मान्छेहरूले दुनियाँ व्याख्यान गरेर लेखेका छन्। अनि त्यो लेखेको कुरा सही हो त? अनि यो कागज मैले यदि गलत देखाएको छु भने खोज्नु पऱ्यो नि त। अदालतको कागज गलत छ भने खोज्नु पऱ्यो। अदालतले सफाइ दिइसकेपछि म त्यो सफाइ यदि नदिएको भए नेपालको फौजदारी जुन अपराध संहिता छ, जो हामीले कानुन बनाएको छौँ, त्यो व्यक्तिले चुनावै लड्न पाउँदैन नि। चुनाव पार्टीले टिकट दियो, चुनाव लडे, जितेर आइसके, सांसद पनि अहिले 3 वर्ष पुरा गरिसके। अहिले आएर त्यो कुरा यो के हो भन्दाखेरि नितान्त पूर्वाग्रही कुरा हो र नारदमुनि राणालाई ड्यामेज गर्ने कुरा हो। नारदमुनि राणालाई यो पदमा नेपाल सरकारले महत्त्वपूर्ण जिम्मेवारी दिएको कुरा देख्न नसक्ने केही गलत मान्छे, सबैलाई म भन्दिनँ, केही मान्छेहरू नियोजित रूपमा मलाई बदनाम गर्न, मेरो चरित्र हत्या गर्न लागि परेका छन्।
अनि तपाईँ रातो पासपोर्ट प्रयोग नगरेको भए, दुरुपयोग नगरेको भए, नबेचेको भए यसरी समाचार कसरी बन्थ्यो त मन्त्रीज्यू?
त्यति कारण समाचार त अनि समाचारमा आएको कुरा सबै ठिक हुन्छ त?
कसरी आउँथ्यो त? प्रहरीले तपाईँलाई किन समात्थ्यो?
समाचारमा कसै लेखिदियो अनि त्यो ठिक हुन्छ त? तथ्यमा आधारित हुनु पर्यो, वस्तुपरक हुनु पर्यो, यथार्थ हुनु पर्यो, त्यसमा सत्यता हुनु पर्यो। अनि त्यत्तिकै लेखिदिएर, कसैको बारेमा लेखिदिएर, अस्ति म बडा रमाइलो कुरा सुनाउँछु। अघिल्लोचोटि मन्त्रीको चर्चा हुँदा हाम्रो रामेश्वर थापाजीको अन्नपूर्णको अनलाइनमा, कान्तिपुरको अनलाइनमा नारदमुनि राणा जेलमा, मैले धनगढीबाटै फोन गरेँ लेख्ने मान्छेलाई, पत्ता लगाएँ, उनले मलाई थाहा छैन, यो बिट हेर्ने मान्छे, क्राइम बिट हेर्ने मान्छेलाई फोन गर्नुहोस् भन्नुभयो। मैले उहाँलाई फोन गरेँ, म फलाना बोल्दैछु जेलबाट भने, हो र तपाईँ जेलमा हो भन्नुभयो। अनि लेख्ने तपाईँ जेलमा, अनि म चुनाव जितेर सांसद भइसकेका मान्छे, ल एकचोटि भेटौँ, गल्ती भयो। तुरुन्तै फेरि उहाँहरूले खण्डन छाप्नुभयो। खण्डन के छाप्नुभयो? सानो अक्षरमा बडा गजब रमाइलो यो पत्रकारितामा बडा रमाइलो कुरो के छ भन्दाखेरि गल्ती गरिहाल्ने अनि सानो अक्षरमा नदेखिने किसिमले उहाँहरूले खण्डन छाप्नु। कान्तिपुर जस्तो राष्ट्रिय दैनिक पत्रिकामा मैले भने यही छापिदिनुहोस् न, यो उहाँले यो नछापेर मिति यतिकोमा यसो भएकोले भुल सुधार गरिएको, अनि के हो यो? यो चरित्र हत्या होइन भने के हो? यही हो पत्रकारिता। हामीले यही अपेक्षा गरेका छौँ। स्वतन्त्रताको नाममा, प्रेस स्वतन्त्रताको नाममा जे पाए त्यो लेख्न पाइन्छ त?
होइन, नेपालको पत्रकारिताको कुरा गर्दाखेरि कति स्वतन्त्र छ, कति निष्पक्ष छ, कति व्यवसायीकरणतिर गएको छ र नेपाली पत्रकारिताले अनुसन्धान पनि गरेको छ, राम्रा राम्रा समाचार पनि सम्प्रेषण गरेको छ मान्छे।
छैन, बिल्कुल निष्पक्षता छैन। हो,
तर मन्त्रीहरूले गल्ती गरेको कुरा लेख्न नपाइने।
पाइने, गल्ती गरेछु लेख्नु पर्यो नि त। मैले गल्ती गरेछु लेख्न पाइयो बाबा।
तपाईँले गल्ती गर्नु भएको छैन।
गल्ती गरेको भए तपाईँको सामनेमा हुन्थे। गल्ती गर्ने मान्छेहरू त बस्ने ठाउँ अर्कै छ नि। आज म तपाईँको सामनेमा त्यो कुरालाई जनताले अनुमोदन गरेर ठाडै अस्वीकार गरे। मलाई निर्वाचनबाट जनताले जिताइसकेपछि त्यो कुरालाई ठाडै अस्वीकार, चुनावमा पनि त्यो कुराहरू आएको थियो। तर जनतालाई म प्रतिको विश्वास, दृढ विश्वास, भरोसा र मेरो इमान्दारिताका कारणले मैले आज यो ठाउँमा छु। होइन भने मैले यो चुनाव जित्ने कुरा चान्चुने विषय थिएन। त्यस कारणले
होइन, तपाईँले त तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी डाक्टर आरजु देउवालाई हराउनु भयो नि त, होइन?
हो,
फर्स्ट लेडीलाई हराएर आउनुभयो नि त।
सही कुरा हो।
तर तपाईँले चुनाव जितिसकेपछि मन्त्री बन्नुको लागि तपाईँले धेरै दौडधुप गर्नुभयो, तपाईँ धेरै नेताको घरमा जानुभयो।
मैले कहीँ गरिनँ दौडधुप, होइन, सब गलत कुरा हो,
अहिले आएर केपी शर्मा ओलीले तपाईँलाई किन मन्त्री बनाउनु भयो त?
गलत। म कुनै नेताको घरमा गइनँ। मलाई सामान्य प्रधानमन्त्रीज्यूले मेरो निर्वाचनको ताका, तपाईँहरूले भिडियो क्लिप पनि हेर्नुभयो होला, सामान्य प्रधानमन्त्रीज्यू प्रचारको दौरानमा मेरो निर्वाचन क्षेत्रमा जानुभयो, मलाई टिकट दिने बेला भन्नुभयो चुनाव जित्नुहुन्छ, म जित्छु, जित्ने भएपछि टिकट लिनुहोस्, मैले म जित्छु, अध्यक्षज्यू मलाई तपाईँले टिकट दिनुहोस्, म जितेर देखाउँछु, पक्का हो, पक्का हो, ल त्यसो भए तपाईँको प्रचारमा म आउँछु। सामान्य प्रधानमन्त्रीज्यूले त्यत्रो बीसौँ हजारको आमसभामा के भन्नुभयो भन्दाखेरि पूर्वमा योगेशजीको बारेमा बोल्नुभयो, उहाँले आफै बोल्नु भएको थियो, थारूको छोरा मन्त्री बन्नु हुँदैन र, थारूको छोरा सांसद बन्नु हुँदैन, थारूको छोरा सिंहदरबार छिर्नु हुँदैन भनेर पिएमज्यूले आफै बोल्नु भएको र उहाँले त्यो शब्द उहाँलाई पटक पटक स्मरण थियो र सोही मुताबिक मलाई उहाँले जुन उहाँले चुनावमा बोलेको बाचा उहाँले पुरा गर्नुभएको। म सामान्य प्रधानमन्त्री फेरि पनि धन्यवाद दिन चाहन्छु।
आज तपाईँ छातीमा हात राखेर भन्नुहोस् मन्जु, रातो पासपोर्ट काण्डमा म संलग्न छैन भन्ने कुरा भन्न सक्नुहुन्छ?
बिल्कुल छैन, बिल्कुल म भनिरहेको छु त, कहाँ भन्नुपर्छ?
तर अरूले विश्वास गर्दैन। नारायणमणि संलग्न हुनुहुन्छ, उहाँले बेचेकै हो पासपोर्ट, मान्छे उडाएकै हो अस्ट्रेलिया।
अब कसैले विश्वास गर्दैन भने मेरो भन्नु केही पनि छैन। तपाईँ मेरो निर्वाचन क्षेत्रमा जानुभयो भने म ठुलो कुरा गर्दिनँ, कसै एकजनालाई सोध्नुहोस्, पत्याउँदैन। म त्यो व्यक्ति हो, शिवनगर खानेपानी आयोजना कहिले जानुभएको छ भने एकचोटि जानुहोला। नेपाल सरकारको 18 करोडको योजनामा आफ्नो प्रोपर्टी बैङ्कमा राखेर पैसा झिकेर जनताको 30,000 जनताले पानी खुवाएको छु। त्यो मान्छेले त्यस्तो गलत काम गर्छ त? एकचोटि गएर बुझिदिनुहोस्। जो मान्छे निजी प्रोपर्टी ब्याङ्कमा धितो राखेर पैसा झिकेर 30,000 जनतालाई पानी खुवाउँछ, 3 तला माथि पानी चढ्छ, अनि त्यो मान्छेले मलाई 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 अरूको म जिम्मा लिँदैन।
तर सांसदहरूको नाम त मुछेको छ नि त रातो पासपोर्ट प्रकरणमा, काण्डमा।
अनि मैले मेरो एक कट्ठा बेच्दा, धेरै ठुलो कुरा गर्दिनँ, एक कट्ठा बेच्दा 2 करोड आउने घडीहरू भएको मान्छे हो म। म त्यहाँको आदिवासी, त्यहाँ मेरा बाजेहरूले धनगढी गाउँ बसाएको हो, त्यो धनगढी गाउँको नामबाट धनगढी बजार बसेको हो। अनि त्यो समुदायको मान्छे मलाई त्यो बेच्ने कुराहरू मलाई थाहा छैन। त्यो कुरा हो मेरो नियोजित रूपमा मलाई सेबोटेज गर्ने गरी, मेरो राजनीतिक हत्या गर्ने गरी, मलाई सक्ने गरी केही मान्छेहरूको
को को लागेको छ नाम खुलासा गर्नुहोस् आज तपाईँको विरुद्धमा, बताउनुहोस् तपाईँ
प्रपञ्चको शिकार म भएँ। अब हाम्रै पार्टीका सम्मानित केही व्यक्तिहरू थिए, अब समय आएपछि बताउँछु, त्यो समय आएपछि बताउँछु, समय आएपछि बताउँछु।
को को लागेका छन्। होइन, अहिले खुलासा गर्नुहोस् न, तपाईँमाथि त गम्भीर आरोप लगाएका छन् नेताहरूले।
मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई, पार्टीको अध्यक्षज्यूलाई, उहाँलाई थाहा छ, उहाँले को को मान्छे तपाईँले फसाउन लागे। केवल एउटा कारण, केवल एउटा गल्ती के थियो भन्दाखेरि बुटवलको 8औं राष्ट्रिय महाधिवेशनमा मलाई बोलाएर तपाईँ झलनाथलाई जिताउनुपर्छ भन्नुभयो। मैले ठाडै अस्वीकार गरेँ। अस्वीकार गरेको कारणले मलाई चाहिँ त्यो भड्खालोमा हालिएको। प्रश्न यति हो कुरा, कुरोको चुरो यति हो।
त्यसो तपाईँमाथि लगाएका सबै काण्ड गलत छन्।
गलत, बिल्कुल गलत, गलत छ।
धेरै काण्डमा तपाईँको नाम किन मुछेका छन् त तपाईँकै पार्टीका नेताहरूले, के कारणले?
कुन काण्डमा? धेरै काण्ड
भ्रष्टाचारको कुरा पनि आउँछ।
कहाँ छ भ्रष्टाचार?
तपाईँ उपमेयर हुँदाखेरि
यो त हाँसो कुरा लगाउनु। ए बाबा, कारवाही गर्ने निकाय छ नि। म 54मा उपमेयर भएँ 59 सालसम्म, कारवाही गर्नु पर्दैन। एउटा ठाउँमा देखाइदिनुहोस्, यो ठाउँमा कहाँनिर छ त्यो? मलाई त त्यो देखाउने मान्छे आइदियो भने फुलमाला लगाइदिन्छु। नारदमुनि राणाले यो ठाउँमा यसरी गर्यो, म फुलमाला लगाउँछु। 54देखि 59मा हालेका 54 5 वर्ष मैले नगरपालिकामा शासन गरेँ। दोस्रो तहको पदाधिकारी भएर मेयर खेमराज पाण्डे, पार्टी विभाजन भयो, उहाँ मेयर मालेतिर, उपमेयर एमालेतिर। मलाई त आर्थिक कारोबार नगर्ने गरी कार्यभाग दिनुभयो खेमराज पाण्डे मेयरले, अनि म कहाँबाट भ्रष्टाचार गर्छु? उपमेयरलाई फाइल सदर गर्ने अधिकार हुन्छ? यो त दिउँसै रात पार्ने कुरो छ। उपमेयरलाई आर्थिकको अको लेख्ने अधिकार थिएन भन्ने तोकमा, अनि म कहाँबाट भ्रष्टाचार गर्छु?
होइन, तपाईँ यो देशको मन्त्री, तपाईँको बारेमा सर्वोच्चमा मुद्दा त विचार दिन्छ नि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
मेरो बारेमा होइन कि यो नेपाल सरकार एउटा पक्ष र त्योसँग जोडिएका अर्का पक्षहरूको विषयमा चलिरहेको छ।
तर तपाईँलाई मन्त्री बनाउनु हुन्थेन भने तपाईँकै पार्टीभित्र आवाज उठेको छ नि त, गलत काम गर्यो सरकारले, प्रधानमन्त्रीले।
त्यो त स्वाभाविक हो। त्यो त अब पार्टीभित्र थुप्रै सांसदहरू छन्, थुप्रै नेताहरू हुनुहुन्छ, आदरणीय नेताहरू हुनुहुन्छ, सबैको चाहना सांसद भइसकेपछि मन्त्री मात्रै हो र? यो अहिलेको किचलो देखिराख्नु भएको छ, प्रधानमन्त्री भन्ने एउटा पद छ, ल मन्त्री त 24वटा बनाउला रे, अनि प्रधानमन्त्रीको एउटा पद छ, सबैलाई नगद चाहियो, सबैलाई अहिले चाहियो, सबैलाई त्यही चाहियो, त्यही चाहियो, त्यो प्रधानमन्त्री चाहियो, पार्टीको अध्यक्ष चाहियो, अनि पद त एउटै छ नि प्रधानमन्त्रीजीको। हो, यसैको कारणले गर्दाखेरि यो भित्र पार्टीभित्रको जुन किचलो छ नि, यो यति कुरो हो। यो कुरोको चुरो भनेको आफूलाई पद नभई एक सेकेन्ड पनि बाँच्न सक्दैन, त्यो मनोवृत्तिबाट हामी ग्रसित भयौँ। त्यसैको प्रभाव अहिले पार्टी यो तहसम्म आइपुग्यो।
अब एमाले फुटको सङ्घारमा छ, केपी शर्मा ओली कमजोर हुनुहुन्छ, चौतर्फी घेराबन्दी छ, तपाईँ मन्त्री बन्नु भएको छ,
सही कुरो हो। यो के हो?
यो सरकार कति दिनको हो?
अब यो सरकार नेपाली जनताले विश्वास गरुन्जेल यो सरकार रहन्छ। यो सरकार जनमुखी सरकार हो। यो सरकार यो मुलुकलाई प्रधानमन्त्रीजीले जुन स्लोगन दिनुभएको छ, आर्थिक विकास समृद्धिको यात्रामा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने सपना बोकेर अगाडि बढिरहेको सरकार हो। यो सरकार अर्को चुनाव नहुन्जेलसम्मको लागि रहन्छ। यही सरकार
किन कसरी संसद पुनर्स्थापना भयो भने त प्रधानमन्त्री कुर्सी त जान्छ, किन हुँदैन भन्छु?
कसरी हुन्छ संसद पुनर्स्थापना?
अदालतले भनिसक्यो संसद पुनर्स्थापनाको सम्भावनातिर इङ्गित गरिसक्यो।
नेपालको संविधानको धारा 76 है, यो धेरैचोटि चर्चा भएको छ, तपाईँले यहाँ धेरै मान्छे ल्याएर चर्चा गर्नुभएको छ। 76(1) ले के भन्छ, 2 ले के भन्छ, 3 ले के भन्छ, ती सबै धाराहरू अघिल्लोचोटि पुस 5मा विघटन भएकोमा ल यो प्रक्रिया पुरा गरेन भन्ने किसिमको कुराहरू उठेको थियो। अहिले 76(2) मा नियुक्त भएर 1मा आइयो, 1बाट फेरि 2मा गयो, 2मा फेरि 3मा गयौँ। 3मा गइसकेपछि प्रधानमन्त्रीज्यूले 5को लागि मार्ग प्रशस्त गर्नुभयो। धारा 5 76को उपधारा 5 पनि प्रयोगमा आइसकेपछि अनि फर्जे कृति हस्ताक्षर लगेर अनि प्रधानमन्त्री बन्ने कुरा त्यो जायज हुन्छ। यो के हो भन्दाखेरि अहिलेको संसदीय प्रणाली, अहिलेको संसदीय मूल्य र मान्यता र पार्टीहरूभित्रको अराजकता, अनुशासनहीनताको यो परिणाम हो। त्यस कारणले अब विकल्पै थिएन। सम्माननीय प्रधानमन्त्रीज्यूले जुन मार्ग प्रशस्त गर्नुभयो, मार्ग प्रशस्त गरिसकेपछि उहाँहरू फर्जरी हस्ताक्षर लिएर जानुभयो, सामान्य प्रधानमन्त्रीज्यू पनि जानुभयो। और राष्ट्रपतिज्यूको धारा 76को 5 भनेको राष्ट्रपतिको विस्डममा, विवेकमा प्रयोग हुने धारा भएको हुनाले राष्ट्रपतिज्यूले 146 के अरे 49 र 153लाई हेर्दाखेरि उहाँले त्यो आधार धारा 76(5) ले के भन्छ भन्दाखेरि प्रधानमन्त्री बन्ने आधार प्रस्तुत गरेमा भन्ने शब्द छ। र त्यो पनि के भन्दाखेरि 76को 2 बमोजिम, 2मा के छ भन्दाखेरि दलीय 2 या 2 भन्दा बढी दलको कुरा छ नि त 76(2) मा हो। 76(2 बमोजिम 2 या 2 भन्दा बढी दलको प्रतिनिधि सभाको सदस्यले आधार प्रस्तुत गरेमा, अनि आधारै कुरा मान्ने हो भने अब राष्ट्रपतिज्यूले त विवेक प्रयोग गर्नुभएको छ, सामान्य संस्थालाई किन बदनाम गराउने हामीले, त्यो उहाँको राइटको कुरा हो। उहाँले विवेक के प्रयोग गर्नुभयो? एउटाले अब वास्तवमा दलीय सिस्टममा दलीय अनुशासनमै हामी बस्नुपर्छ। संसदीय प्रणाली भनेको के हो त? हामी संविधानमा संसदीय प्रणालीका कुराहरू लेख्ने, संसदीय व्यवस्थाको कुराहरू लेख्ने, तर अनि संसदीय मूल्य मान्यतालाई हामी अङ्गीकार नगर्ने।
तर आज विपक्षी गठबन्धनले भनेको छ संसद पुनर्स्थापना हुन्छ, देश सङ्कटमा छ, संविधान सङ्कटमा छ, केपी शर्मा ओलीले देशलाई छ नि ठुलो राजनीति सङ्कटमा लिएर जानुभयो, संवैधानिक सङ्कटमा लिएर जानुभयो, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ मान्छे हो।
अब म होइन, यो सरासर गलत होइन, सोह्रै आना गलत, सोह्रै आना गलत छ।
देश बिगारी त प्रधानमन्त्री हो नि, कसरी गलत हुन्छ? जताततै भ्रष्टाचार छ, सुशासन छैन, विकास हुन सकेका छैन।
कहाँ छ भ्रष्टाचार? यदि भ्रष्टाचार भएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, कारवाही गर्छ नि, दिनु पर्यो नि प्रमाणसहित, फलानु मान्छेले फलानु ठाउँमा यो गरेको छ भनेपछि अख्तियारले कारवाही गर्छ नि। देख्नु भएन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यो 3 वर्ष कार्यकालमा ठुला माछा त समातिए नि, समातिएन? ठुला माछा त समातिए नि हो। त्यस कारणले आफू प्रधानमन्त्री हुँदा कारवाही गर्न नसक्ने, अहिले केपी शर्मा ओलीज्यू आइसकेपछि ठुल्ठुला भ्रष्टाचारका काण्डहरू तपाईँको ल्याएर उहाँले अहिले कारवाहीको विषय बनाउनु भएको छ, पूर्व अख्तियारका आयुक्तहरूदेखि लिएर।
पछिल्लो समय त समस्यामै समस्या हुनुहुन्छ नि, मलाई धेरै धक्का लाग्यो नि।
अब निश्चित रूपमा प्रधानमन्त्रीज्यूलाई अहिले घेराबन्दी चाहिँ गरिएको छ। चाणक्यले भनेका छन्, जब सबै विरोधीहरू एकतिर हुन्छन् भने त्यो शासक, त्यो शासन प्रणाली ठिक छ भन्ने कुरा हो। अहिले के हो भन्दाखेरि केपी शर्मा ओलीज्यू एउटा देशको प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। उहाँले पार्टीलाई एकपटक पार्टीको अध्यक्ष हुँदा केपी शर्मा ओलीले 180 सिट प्रत्यक्षमा अनि 41 सिट समानुपातिकमा 121 सिट जिताउन सफल हुनुभयो। के यो उहाँको भुल थियो, यो गल्ती थियो? हो। हिजो 15-15 वर्ष पार्टी चलाउनेले कति बहुमत ल्याए?
तर सुदूरपश्चिममा त केपी शर्मा ओली त असफल हुनुभयो नि त, कमजोर हुनुभयो नि त।
अब असफलै मान्नु भएन, अराजकताहरूको सुदूर
प्रदेश सभामा त प्रधानमन्त्रीले त जसरी चाहनु भएको थियो मुख्यमन्त्रीलाई हटाउन, त्रिलोचन भट्टलाई सक्नु भएन।
एउटा यो अघि तपाईँले भनेको कुरा अलि जोड्न चाहन्छु। यो दलीय अनुशासनको कुराहरू छन्, जुन संसदीय प्रणालीका कुरा गरिरहेछौँ, दलीय व्यवस्थाको कुरा गरिरहेछौँ, यो दलीय व्यवस्थाभित्र केही निर्दलीय कामहरू भइरहेका छन्, केही निर्दलीय व्यक्तिहरूबाट गाइडेड भइरहेका छन्। यो वास्तवमा सुदूरपश्चिम प्रदेशमा जे भएको छ नि, अस्ति बसेको थायी कमिटीको बैठकले सुदूरपश्चिम प्रदेश सभामा त्रिलोचन भट्ट माओवादीको सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने थायी कमिटीले निर्णय गरेको थियो। सोही मुताबिक निर्णय भइसकेपछि त्यो निर्णय त्यो प्रदेश सभाको सांसदले मान्नुपर्छ, दलको नेताले मान्नुपर्छ, प्रदेश सभा संसदीय दलको हामी सबैले मान्नुपर्छ। तर त्यहाँ के भयो भन्दाखेरि पार्टीको निर्णयलाई चुनौती दिँदै जुन चाहिँ गैर राजनीतिक काम गरेका छन्, पार्टीको अनुशासन उल्लङ्घन गरेका छन्, ठुलो राजनीतिक महाभुल गरेका छन्, राजनीतिक अपराध गरेका छन्, एक दिन पार्टीले उहाँहरूको निश्चित रूपमा हिसाब किताब गर्छ।
बहुमत उहाँहरूसँग छ, तपाईँले केही पनि गर्न सक्नुहुन्न।
होइन, बहुमत
कर्णाली प्रदेशमा तपाईँले कारवाही गरेको होइन, अदालतले त बिउताइदियो, पुनर्बहाली गरिदियो।
अब यो चाहिँ तपाईँले अलिकति बडा राम्रो कुरा उठाउनुभयो। अब अदालत कहाँ कहाँ प्रवेश गर्ने या नगर्ने या कुन कुन केसहरू अदालत हेर्ने नहेर्ने भन्ने विषय वास्तवमा यो एउटा गम्भीर छलफलको विषय भएको छ। सानो कुराहरू, राजनीतिक दलका कुराहरू, राजनीतिक पार्टीका कुराहरू, निर्वाचन आयोगले गर्ने कुराहरू, अब सबै कुराहरू सानोदेखि ठुलोसम्म अदालतमा जाने जुन परिपाटी चलिरहेको छ नि, हो, त्यसले काहीँ न काहीँ भोलि काहीँ न काहीँ संसदीय
केपी शर्मा ओलीलाई अवैध भनिसक्यो अदालतले त स्पष्ट रूपमा।
व्यवस्थामा, बहुदलीय व्यवस्थामा त्यसले काहीँ न काहीँ भोलि नोक्सान गर्छ।
महाधिवेशन मूल आयोजक समितिले गरेको निर्णय स्वीकार्य हुँदैन भन्यो अदालतले, मान्य हुँदैन, अवैध हुन्छ भनेर कर्णाली प्रदेशमा भनेन, हिजो अदालतले निर्णय गरेन
कुन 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 निर्णय स्वीकार? अब अदालतले कुन कुन मैले फैसला पूर्ण हेर्न पाएको छैन, पूर्ण फैसला, तर दलीय अनुशासनमा नबस्ने
होइन। माधव कुमार नेपाललाई वैध भन्यो, रामबहादुर थापा बादललाई अवैध भन्यो अदालतले।
हो, त्यही त भन्दैछु, बडा गजब लाग्छ। अर्को पक्षले कारवाही गर्दा सदर हुने, अर्कोले गर्दा यो दलीय आचरण, दलीय अनुशासनमा, दलीय व्यवस्थामा, संसदीय व्यवस्थामा यदि यस्तै खालका हामीले नजिर स्थापित गर्दै जाने हो भने भोलि यो त अर्कोलाई पनि लाग्छ नि, भोलि यस्ता कुरा त अर्कोलाई पनि लाग्छ।
संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ।
त्यसकारणले
शेरबहादुर देउवा प्रधानमन्त्री बन्दाखेरि तपाईँलाई फाइदा कि बेफाइदा
कसरी बन्नुहुन्छ प्रधानमन्त्री? पहिलो कुरा संसद पुनर्स्थापना हुँदै हुँदैन,
भयो भने पुनर्स्थापना गर्यो अदालतले भने
हुँदै हुँदैन, कसरी हुन्छ? नेपालको संविधानको धारा 76 को सम्पूर्ण व्यवस्था, सम्पूर्ण प्रक्रियाहरू पुरा भएको छ, निर्वाचन हुन्छ, विकल्पै छैन, विकल्पै छैन।
त्यसो भए निर्वाचन हुन्छ त? कसरी हुन्छ? कोरोनाको बेलामा, महामारीको बेलामा निर्वाचन,
म त अहिले सरकारले खोप ल्याउँदैछ, हामी खोप ल्याएका छौँ, सम्पूर्ण जनतालाई खोप दिन्छौँ, खोप लगाउँछौँ।
यो त गर्नको लागि गरिएको घोषणा गरेको निर्वाचन होइन।
होइन, यो विषयमा सहमत हुन सकिँदैन तपाईँसँग। नेपाल सरकारले अस्ति ल्याएको बजेटमा एक नम्बरको प्राथमिकता भनेको सम्पूर्ण नेपाली जनतालाई खोप दिने कुरा नै हो। एउटा कुरासँग म के सहमत छु भन्दाखेरि संसारमा जुन जुन देशका कम्पनीहरूले उत्पादन गर्छन् खोपहरू आफ्नै देशमा पुर्याउन सकिरहेका छैनन्। आफ्नै देशमा पुर्याउन नसकेपछि अर्कोलाई दिने कुरा त अलिक गाह्रै हुन्छ। त्यस कारणले अब खोप उत्पादन हुँदैछन्, हामीले विभिन्न देशहरूबाट अस्ति सामान्य राष्ट्रपतिज्यूले पहल गर्नुभयो, चाइनाबाट आइसकेको छ, अरू देशहरूसँग आउने क्रम जारी छ, किन्ने प्रक्रिया पनि जारी छ। र मैले बडा रमाइलो कुरो, स्थानीय तहहरूले समेत खोप किन्छौँ भनेर उहाँहरूले सूचना निकालेका छन्, तर खै खोप त आफ्नो देशमा बन्दैन, अरूसँगै किन्नुपर्छ या माग्नुपर्छ। त्यसका नेपाल सरकार यसमा जनताको जीवधनको रक्षाको लागि दृढतापूर्वक नेपाल सरकार लागि परेको छ, जनताले देखेको छ।
मन्जु, जाँदा जाँदा एउटा कुरा बताउनुहोस् त, देशमा सबभन्दा बढी तस्करी हुने ठाउँ भनेको वन हो, काठमा हो, चोरी हुने, पैठारी हुने, तस्करी हुने, तपाईँ रोकथाम गर्न सक्नुहुन्छ, नियन्त्रण गर्न सक्नुहुन्छ?
सकिन्छ, इजिली सकिन्छ।
हाम्रो वन जङ्गल सखाप हुन्छ, पैसामा तपाईँहरू लेनदेन गर्नुहुन्छ, आर्थिक रूपमा तपाईँहरू फस्नुहुन्छ,
यदि तपाईँले भने जस्तै हो भने आज म चाहिँ मेरो दोस्रो दिन हो, म अहिले बुझ्दैछु मन्त्रालयको गतिविधिहरू सबै बुझ्दैछु। मन्त्रालयमा अन्तर्गत कतिवटा विभाग छ, म भन्दैछु कतिवटा विभाग छन्, कतिवटा समितिहरू छन्, कसरी काम भइरहेको छ, अब वैज्ञानिक वनका कुराहरू के हुन्, राष्ट्रिय वनका कुराहरू के हुन्, निजी वनका कुराहरू के हुन्, सामुदायिक वनका कुराहरू के हुन्, यी सबै विषयमा म बुझ्ने क्रममा छु।
काठ तस्करी हुन्छ मन्जु हाम्रो देशमा।
चाँडै नै यदि तपाईँले भने जस्तो त्यहाँ त्यस्तो भ्रष्टाचार या बदमासी या त्यस्तो हुन्छ भने म कन्ट्रोल गर्छु, एक गर्छु, दुई गर्छु, तिन गर्छु। र चुरे संरक्षण मेरो हाइली प्रायोरिटी। चुरे संरक्षण छैन, कहाँ छ चुरे ध्वस्त, कहाँ छ, कहाँ छ?
चुरे त ध्वस्त पारिसक्नुभयो तपाईँहरूले, गिट्टी ढुङ्गा बाउला निकासी गर्ने निर्णय गर्नुभएको होइन, भारत पठाउने
यो अलिकति अपव्याख्या भयो यसमा।
कसरी अपव्याख्या हुन्छ?
होइन होइन,
बाहिर आइसक्यो, अर्थमन्त्रीले भन्नुभएको नि अध्यादेश मार्फत ल्याएको बजेटमा
अर्थमन्त्रीले भनेको त तपाईँले पढ्नै भएन जस्तो लाग्यो मलाई।
मैले पढेको छु,
अर्थमन्त्रीजीले एउटा विज्ञप्ति मार्फत स्पष्ट शब्दमा नेपाली जनताले बुझ्ने गरी जसरी भरम छरिएको थियो नि, न जुन त्यहाँ भनिएको छ खानी जन्ने है, खानी जन्ने ढुङ्गा गिट्टी बालुवाहरू होइन, उहाँले भनेको छ बुँदा नम्बर वक्तव्य बजेट वक्तव्यको
ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने भारत नेपालको चाहिँ जिल्लाहरूलाई फुटाएर पहाडका जिल्लाहरूलाई
छैन, त्यो गलत कुरा हो। बजेट वक्तव्यको बुँदा नम्बर 179मा के भन्नुभएको छ अर्थमन्त्रीज्यूले भन्दाखेरि खानी झन्ने ढुङ्गा गिट्टी बालुवा लगायतका, त्यो कहाँ भनिएको छ भन्दाखेरि चुरे, भाबर, शिवालिक र नदीजन्य प्रणाली बाहेकको क्षेत्रमा उद्योग मन्त्रालयको खानी तथा भूगर्भ विभागले पहिचान गरेका 85वटा क्षेत्र बाहेक कहीँ ठाउँमा एक डोको, अघि अर्थमन्त्रीजीले अस्ति भन्नुभयो एक डोको होइन एक मुठी पनि ढुङ्गा गिट्टी बालुवा चुरेबाट निकाल्न दिँदैनौँ, निकालिँदैन, वातावरणीय निकालिँदैन।
मधेसलाई ध्वस्त पार्ने, चुरेबाट निकालिँदैन, तपाईँ रोक्न सक्नुहुन्छ? गइसक्यो, टिप्परहरू डोजरहरू ध्वस्त भइसक्यो, दाङदेखि मसँग तथ्याङ्क छ, बुटोलदेखि,
नेपाल सरकार मेरो मात्रै छैन, त्यो पुराना मैले पुराना फोटाहरू अस्ति पत्रिकामा हालेको मैले देखेँ।
पुराना होइन नयाँ हुन्, कञ्चनपुरदेखि झापासम्मको समथर भूमिको कुरा गरिरहेको छु,
नेपाल सरकारले नेपाल सरकारको तर्फबाट अर्थमन्त्रीज्यूले बडो मिठो शब्दमा एउटा विज्ञप्ति निकाल्नु भएको छ अर्थमन्त्रीज्यूले।
खोला ध्वस्त भइसक्यो,
हामीले त्यसमा उहाँले प्रश्न भन्नुभएको छ, वातावरणीय प्रभाव मूल्याङ्कन नकारात्मक प्रभाव पर्ने गरी कुनै पनि ठाउँमा कुनै पनि काम गरिन्छ, यदि कहीँ गरिन्छ भने वन मन्त्रालयमा रहेको EIA I गर्ने जुन शाखा छ त्यो शाखाको प्रतिवेदन बमोजिम हामी काम गर्छौँ।
पहाड फुटाएर चाहिँ निकासी गर्ने भनेर भनिसके सरकारले।
अहिले
होइन, जिल्लाहरू पनि विभाजित गर्ने रे सरकारले,
जिल्लाहरू त अब आवश्यकताको सिद्धान्तमा अब सायद स्थानीय मागहरू पनि हुनसक्छ या अलिकति कहीँ सिमानाहरू केही ढुङ्गा गिट्टी निकासीको लागि त अब जिल्ला विभाजन त अब मलाई लाग्छ आवश्यकता अनुसार जो क्लस्टरहरू हुन्छ त्यो क्लस्टरलाई मिलाउनको लागि सायद त्यो कहाँ कहाँ छ ठ्याक्कै हो मलाई पनि अहिले ठ्याक्कै जानकारी भएन, अब दोस्रो दिन चाहिँ म अध्ययन गर्दैछु।
होइन, ढुङ्गा गिट्टी निकासीको लागि।
अब जे छ व्यवस्थित तरिकाले यो चुरे दोहन गर्न हामी दिँदैनौँ, चुरेको संरक्षण गर्छौँ। अझ तपाईँलाई म भन्न चाहन्छु, मैले अहिले हेरिरहेको छु सोइल स्टेबिलाइजेसन सिस्टम भन्छ, सोइललाई अलिक जो भस्किरहेछ चुरेहरू त्यो सिस्टम नयाँ टेक्नोलोजी जो अहिले तपाईँको युरोपतिर अमेरिकातिर सोइल स्टेबिलाइजेसन सिस्टम भन्छ, त्यो सिस्टमबाट पनि ट्रायलमा हामी चुरेलाई अलिक नियन्त्रण गर्न सकिन्छ कि भन्ने त्यो नयाँ प्रविधिमा पनि हामी जान खोज्दैछौँ।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, तपाईँ लगायत तपाईँको सिङ्गो प्राविधिक टोलीलाई धन्यवाद दिन चाहन्छु, यो महत्त्वपूर्ण विचार राख्ने मौका दिनुभयो। हस्, thank you.